नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको यो बसाइमा चाहिँ म तपाईँलाई विशेष गरी तपाईँ हाम्रो भिन्न भिन्न औँलामा हुने चक्र अनुसारको फलको बारेमा जानकारी दिँदैछु। विशेष गरी तपाईँ हाम्रो हातमा 10 औँला छन्, जुन 10 औँलामध्ये बुढी औँलामा भएको, बुढी औँलामा चक्र छ कस्तो चाहिँ किसिमको फल मिल्छ, कान्छी औँलामा छ कस्तो मिल्छ, यो माझी औँलामा छ कस्तो किसिमको फल मिल्छ लगायतको चाहिँ तपाईँलाई जानकारी दिँदैछु। विशेष गरी तपाईँले यो फलको चाहिँ विचार गर्नका लागि चाहिँ विशेष गरी हस्तरेखा विज्ञानमा चाहिँ पुरुषको जहिलेकै दाहिने हातको बारेमा अध्ययन गरिन्छ भने स्त्री जातिको जहिलेकै देब्रे हातको बारेमा विचार गरिन्छ। र तपाईँले सुन्नु पनि भएको हुनुपर्छ र कतिपय साथीहरूले चाहिँ जस्तो देब्रेपट्टि पाटोमा चाहिँ कुनै चाहिँ कोठीहरू छन् भने केटाका लागि त्यो चाहिँ छुट्टै फल दिने र केटीको लागि छुट्टै फल दिने र केटाको चाहिँ दाहिने हातमा भएको कुनै पनि निशान, कुनै पनि चिन्हले चाहिँ छुट्टै फल दिने र स्त्री जातिको चाहिँ फरक फल दिने हुन्छ। र कतिपय साथीहरूलाई यसको चाहिँ तात्विक भिन्नताको बारेमा चाहिँ थाहा नभएको पनि हुनसक्छ र तात्विक भिन्नता यदि थाहा भएन भने तपाईँ हामीलाई कुनै पनि कुराको बारेमा स्पष्ट रूपमा जान्नमा चाहिँ विशेष व्यवधान उत्पन्न गर्छ। त्यही कारणले गर्दाखेरि पुरुष जातिको जहिलेकै दायाँ यानि दाहिने र स्त्री जातिको जहिलेकै देब्रे हातको चाहिँ विचार गर्नुपर्ने हुन्छ र पुरुष जातिको विवाह पश्चात देब्रे हातको पनि फल मिल्न सुरु गर्छ र स्त्री जातिको चाहिँ विवाह पश्चात दाहिने हातको पनि फल मिल्ने र उनीहरूको जीवनमा चाहिँ त्यसले असर गर्ने हुन्छ। विशेष गरी हातको चाहिँ कुन औँलामा बनेको चक्रले चाहिँ कस्तो परिणाम दिन्छ भन्ने सन्दर्भमा जानकारी दिँदछु। पक्कै पनि तपाईँ पुरुष हुनुहुन्छ, तपाईँले आफ्नो दायाँ हात र तपाईँ स्त्री हुनुहुन्छ, तपाईँले बायाँ हातको बारेमा बायाँ हातलाई हेरेर तपाईँले आफ्नो बारेमा जान्न सक्नुहुन्छ। यदि तपाईँको हातको कान्छी औँलामा चक्र बनेको छ यदि भने हातको कान्छी औँलालाई बुधको औँला मानिन्छ। हातको कान्छी औँलामा चक्र भएकाहरूमा बुध ग्रहको प्रभाव बेसी हुन्छ। बुध ग्रह विशेष गरी एउटा व्यापारिक ग्रह हो र बुध चाहिँ बाणीको पनि कारक हो र बुध ग्रह लेखनको पनि कारक हो। त्यही कारणले गर्दा विशेष गरी यिनीहरूको बाणी सुमधुर हुन्छ, यिनीहरूको बाणी मिठो हुन्छ, यिनीहरूमा कुनै न कुनै लेखकीय गुण हुन्छ, लेखकीय क्षमता हुन्छ र यिनीहरू चाहिँ विशेष गरी व्यापारिक प्रवृत्तिका हुन्छन्। यिनीहरूले बोलेर गर्नुपर्ने कार्य गर्नुपर्ने क्षेत्रमा चाहिँ यिनीहरूले सफलता प्राप्त गर्छन्। जस्तो मार्केटिङको क्षेत्र, सञ्चारको क्षेत्र, मिडियाको लाइन, कुनै पनि मिडियाको लाइन, चाहे लेखन होस् चाहे बोल्नुपर्ने होस्, यी क्षेत्रमा यिनीहरूले विशेष सफलता प्राप्त गर्ने हुन्छ र यिनीहरूको जीवन चाहिँ अत्यन्तै सम्मानपूर्वक व्यतीत हुने हुन्छ। त्यसै गरी कसैको साइली औँलामा चक्र बनेको छ यदि भने चाहिँ यिनीहरू चाहिँ बहुत भाग्यशाली हुन्छन्। साइली औँलालाई चाहिँ विशेषतः सूर्यको औँला मानिन्छ। यिनीहरूमा सूर्यको प्रभाव बेसी हुन्छ। सूर्य ग्रह चाहिँ सत्ता, सरकार, मान सम्मानको कारक ग्रह मानिन्छ। यिनीहरूलाई सरकारी क्षेत्रबाट विशेष लाभ मिल्ने हुन्छ। विशेष गरी यस्ता व्यक्तिहरू सरकारी क्षेत्रमा पनि उच्च ओहदामा आसीन हुन्छन् र यस्ता व्यक्तिहरूले चाहिँ कुनै पनि काम सरकारी तवरबाट गरेको खण्डमा यिनीहरूको जीवनमा चाहिँ यिनीहरूले विशेष लाभ आर्जन गर्छन्। जस्तो कसैले कुनै पनि व्यापार गर्छ, कुनै पनि ठेक्कापट्टा गर्छ भने सरकारी ठेक्कापट्टामा काम गर्दा यिनीहरूलाई विशेष लाभ मिल्ने हुन्छ। यिनीहरू चाहिँ समाजमा अत्यन्तै सम्मानित एवं प्रतिष्ठित जीवन जिउने हुन्छन्। यिनीहरूभित्र विशेष गरी कुशल नेतृत्वकर्ताको गुण पाइन्छ र यिनीहरू चाहिँ प्रशासनिक अधिकारी हुन्छन्। यिनीहरूमा अरूलाई कसरी रुल गर्नुपर्छ भन्ने कुराको राम्रो ज्ञान हुन्छ, चाहे आफ्नो कम्पनीमा होस्, चाहे उनीहरूले कुनै पनि राजनीतिक वृत्तमा, कुनै पनि राजनीतिक क्षेत्रमा किन नहोस्, यिनीहरूले अर्कालाई नियन्त्रणमा राखेर अरूमाथि रुल गर्न चाहिँ यिनीहरू पारङ्गत हुन्छन्। हातको माझी औँलामा चक्रको निशान भएकाहरूमा चाहिँ विशेष गरी शनि ग्रहको प्रभाव बेसी हुन्छ। शनि ग्रह अनुशासनको कारक ग्रह मानिन्छन्, परिश्रमको पनि कारक ग्रह हुन्। त्यसैले यो जुन हातको माझी औँलामा चाहिँ चक्र भएकाहरू चाहिँ अनुशासित र न्यायप्रेमी हुन्छन्। शनि ग्रह न्यायका पनि देवता हुन्। यिनीहरू धार्मिक प्रवृत्तिका पनि हुन्छन् र यिनीहरूमाथि शनि चाहिँ हमेसा प्रसन्न रहन्छन्। यस्तो जातकहरू चाहिँ पराक्रमी हुन्छन्। यिनीहरू चाहिँ विभिन्न किसिमका उद्योग धन्दा, कल कारखाना आदि सञ्चालन गर्न सक्ने क्षमता राख्छन् र यिनीहरू चाहिँ विशेष गरी प्रख्यात ज्योतिष, तान्त्रिक एवं कुनै पनि मठका मठाधीश बन्ने प्रबल सम्भावना रहन्छ। र यदि यिनीहरू यी क्षेत्रमा गए भने चाहिँ यिनीहरूले आफ्नो जीवन अवधिमा चाहिँ बहुत उच्च सफलता आर्जन गर्छन्। जसको हातको चोरी औँलामा चक्र छ यिनीहरूमा चाहिँ गुरुको प्रभाव बेसी हुन्छ। बृहस्पतिको गुरु ग्रह चाहिँ धन पैसाको कारक मानिन्छन्, भाग्य एवं ज्ञानको पनि कारक ग्रह मानिन्छन्। त्यसैले जातक चाहिँ विद्वान एवं धनवान हुन्छ। यिनीहरू चाहिँ विशेष गरी एकदमै विवेकपूर्ण व्यवहार गर्ने, व्यवहार कुशल हुन्छन्। यिनीहरू महत्त्वाकांक्षी हुन्छन्। यिनीहरू आफ्नो इच्छा अनुसार काम गर्ने विनोदी स्वभावका हुन्छन्। यिनीहरू आफ्नो जीवनकालमा आफ्नो ज्ञान एवं विवेकको बलमा जीवनमा सम्पूर्ण खुसी प्राप्त गर्ने हुन्छन्। र विशेष गरी चोरी औँलामा चक्र भएका व्यक्तिहरू जो हुन्छन् यिनीहरू चाहिँ धार्मिक क्षेत्र र शिक्षासँग जोडिएको क्षेत्रमा चाहिँ यिनीहरूले विशेष सफलता प्राप्त गर्छन्। र यिनीहरूले सामदाम दण्डभेद कुनै पनि भेद विधि र नीतिको प्रयोग गरेर आफ्नो शत्रुलाई चाहिँ वशमा राख्ने हुन्छन्। जसको हातको बुढी औँलामा चक्रको निशान छ तिनीहरूमा शुक्रको प्रभाव बेसी हुन्छ। शुक्र ग्रह प्रेम, यौन वासना एवं भौतिक सुख र उन्नतिको कारक ग्रह मानिन्छन्। यिनीहरूमाथि शुक्र ग्रहको कृपा रहन्छ। यिनीहरू ऐश्वर्यवान एवं प्रभावशाली हुन्छन्। यिनीहरू चाहिँ दिमागी कार्यमा निपुण मानिन्छन्। यिनीहरूले आफ्नो कुनै कार्यको कारण समाजमा एकदमै ख्याति पाउने हुन्छ। यिनीहरूलाई साथीभाइको साथ सपोर्ट हमेसा नै मिल्ने हुन्छ। यिनीहरूलाई मित्रबाट पनि बहुत लाभ प्राप्ति हुन्छ। यिनीहरूले सम्पूर्ण भौतिक सुखको उपभोग गरी जीवन व्यतीत गर्ने हुन्छन्। यस्ता व्यक्तिहरूमा चाहिँ अलिकता कामुकता चाहिँ बेसी हुने गर्छ, किनकि शुक्र ग्रह यौन र काम वासनाको प्रतीक पनि हो। त्यसैले यस्ता जातकहरूमा चाहिँ अलिकता कामुकता बेसी हुने गर्छ। यिनीहरूले आफ्नो कामुकपन अनि कामुकतालाई नियन्त्रण गरेर अगाडि बढ्न सकेको खण्डमा यिनीहरू जीवनमा उच्च सफलता प्राप्त गर्न सफल हुन्छन्। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईँलाई जुन जानकारी दिएँ, यदि यो जानकारी तपाईँलाई मन परेको खण्डमा पक्कै पनि तपाईँले लाइक गर्न बिर्सिनु हुने छैन भन्ने आशा छ। र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।